धादिङ जिल्लाबाट निर्वाचित संघीय सांसद खेम लोहनी र भूमि त्रिपाठीले जिल्लावासीलाई नयाँ वर्ष 2077 सालको शुभकामना सन्देश दिनुभएको छ। जिल्लावासीलाई सम्बोधन गर्दै संघीय सांसद खेम लोहनीले कोरोना भाइरसबाट बच्न सरकारले दिएको निर्देशन पालना गरेर मात्र सुरक्षित हुन सकिने भएकोले महामारी विरुद्ध एकमत भएर सामना गर्न सबैलाई आग्रह गर्नुभएको छ।
अहिलेको हाम्रो प्राथमिकताको विषय यस भयानक कोरोना भाइरसबाट आफू र आफ्नो समाजलाई सुरक्षित राख्नु हो। नेपालमा यो कोरोना भाइरसले अन्य मुलुकमा जस्तो महामारीको रूप लिई नसकेको भए तापनि सामाजिक र व्यक्तिगत तहबाट गम्भीर सावधानका साथ रोकथामको सम्पूर्ण उपायहरू अपनाउन सम्पूर्णमा आग्रह गर्दछु। आधुनिक तथा हाम्रै परम्परागत घरेलु उपचार पद्धतिको प्रयोगबाट व्यक्तिगत र वातावरणीय सरसफाइमा विशेष ध्यान दिँदै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले व्यक्तिगत तौरबाट पनि आफू र समाजलाई यस महामारीबाट जोगाउँ। हामीलाई समयले अझै मौका दिएको छ, तसर्थ सजग रहौँ, संयम रहौँ, लकडाउन लगायतका सम्पूर्ण नियमको कडाइका साथ पालना गरौँ।
कोरोना भाइरस विरुद्धको लडाईँ घरैबाट लड्न आग्रह गर्दै घरमै बसेर संसार जित्नका लागि संघीय सांसद भूमि त्रिपाठीले जिल्लावासीलाई अनुरोध गर्नुभएको छ।
हामी यति बेला मानव जातिकै साझा दुश्मनको रूपमा विश्वभर फैलिरहेको कोभिड-19 कोरोना भाइरसको विरुद्धमा नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गर्दै लडिरहेका छौँ। सरकारको निर्देशनलाई पूर्ण रूपमा पालना गर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा समेत यहाँहरू सबैको पूर्ण सहयोगको अपेक्षा गर्दछु। कोरोना भाइरसको आक्रमणबाट आफ्ना नागरिकहरूलाई जोगाउन वर्तमान सरकार युद्ध स्तरमा लागिरहेको छ। रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। यसको लागि लकडाउनलाई नै अझ कडाइका साथ पालना गर्नुपर्दछ।
कोरोना भाइरस विरुद्ध लडिरहँदा विकासको कुरालाई बिर्सन नहुने भएकोले केही समयपछि विकासले निरन्तरता पाउने संघीय सांसदले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण पत्ता लगाउन धादिङमा सुरु भएको ऱ्यापिड टेस्ट आज जिल्लाका विभिन्न स्थानहरूमा भइरहेको छ। वैदेशिक रोजगारीबाट घर आएका र क्वारेन्टाइनमा बसेकाहरूको द्रुत परीक्षण सुरु गरिएको हो। यसै क्रममा धुनीबेसी नगरपालिकामा 14 जनाको, गल्छीमा 36 जनाको, नीलकण्ठ नगरपालिकामा 50 जना, त्रिपुर सुन्दरी गाउँपालिकामा 19 जना, गङ्गाजमुनामा 14 जना र गजुरीमा 7 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। परीक्षण गरिएको सबैजनाको रिपोर्ट नेगेटिभ देखिएको स्वास्थ्य संयोजकहरूले जानकारी दिनुभएको छ। स्थानीय सरकारहरूले कोरोना भाइरसको द्रुत परीक्षण गरिरहेकोले विदेशबाट फर्किएकाहरूको परीक्षण गर्न किट अपुग भएको स्वास्थ्य संयोजकहरूले बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19 को महामारी फैलन नदिन गरिएको लकडाउनका कारण किसानले उत्पादन गरेको फर्सी बारीमा नै नष्ट गरिएको छ। थाक्रे गाउँपालिका वार्ड नम्बर 11 बालो फार्ममा रहेको आग्रा महेश संयुक्त कृषि फर्ममा भर्खरै उत्पादन सुरु भएको 5000 केजी फर्सी नष्ट गरिएको हो। 10 रोपनी क्षेत्रफलमा लगाएको फर्सी एक दिन बिराएर टिप्नु पर्नेमा बजार व्यवस्थापन नभएपछि बारीमा नै नष्ट गर्नु परेको कृषक केशव रूपाखेतीले जानकारी दिनुभयो। हरेक 2 दिनमा 3000 केजी उत्पादन हुने र दुई पटक टिपेर बजार लैजानु पर्ने फर्सी नष्ट गरिएको छ। बजार व्यवस्थापन हुन नसकेपछि किसानहरूले फर्सी बारी जोतेर नष्ट गरिएको हो। किसानले उत्पादन गरेको केही तरकारी गाउँवासीलाई निशुल्क वितरण गरेको रूपाखेतीले बताउनुभयो। जिल्ला अस्पताल धादिङले गत साउनदेखि चैत्रसम्म भएका सेवा प्रवाहको तथ्याङ्क सार्वजनिक गरेको छ। नियमित रूपमा ओपिडी, इमर्जेन्सी लगायत सबै सेवा प्रवाह गर्दै आएको जिल्ला अस्पताल धादिङले श्रावणदेखि चैत्रसम्मको सेवा प्रवाहको तथ्याङ्क आइतबार सार्वजनिक गरेको हो। श्रावण 1 गतेदेखि चैत्र 30 गतेसम्म 23,820 ओपिडी सेवा प्रदान गरेको अस्पतालका सूचना अधिकारी विक्रम विश्वकर्माले बताउनु भएको छ। यस्तै इमर्जेन्सी सेवातर्फ 8308, अस्पतालको विस्तारित सेवा 1837, प्रसुति सेवा 622 रहेको छ। जसमध्ये सामान्य प्रसुति सेवा लिएका 30 जना रहेका छन्। प्रसुति सेवा लिनेको संख्या बढेको पनि सूचना अधिकारी विश्वकर्माले बताउनु भएको छ। लकडाउनको अवधि चैत्र 11 गतेदेखि 30 गतेसम्म 931 जना ओपिडी, इमर्जेन्सी 496 र 45 जनाले प्रसुति सेवा लिएका छन्। प्रसुति सेवा लिने मध्ये 8 जनाको अपरेसन गरिएको थियो।
चैत्र 10 गतेदेखि 30 गतेसम्म कोरोना भाइरस संक्रमणको आशंकामा बिरामी पहिचान गर्ने उद्देश्यले सञ्चालन गरिएको रिफर क्लिनिकमा 309 जनाले सेवा लिएको सूचना अधिकारी विश्वकर्माले जानकारी दिनुभएको छ।